हेलो साथीहरू, स्वागत छ मेरो च्यानल मिस्टर मिथिलेशमा। आज हामी आएको छौँ एउटा साइटमा साइट सुपरभिजनको लागि र यहाँ हामी हेर्नेछौँ यहाँ घर बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ, के के कुराहरू हेर्नुपर्छ र कहाँ कहाँ मिस्टेक भएको छ, यो सब हामीले हेर्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कलुमहरू ढलान भइसकेको छ र कलुम ढलान गरेर वाल लाउँदैछन् है। यो सबै हामी हेर्नेछौँ। र यो चाहिँ हाम्रो चाहिँ यो फ्ल्याट सिस्टम घर रहेको छ हैन। अनि यो चाहिँ अब सानो एरियामा नै बनेको छ यो घर। र
यो घर बनाउँदा चाहिँ हाम्रो आउटर वाल चाहिँ 5 इन्च र इनर वाल पनि 5 इन्चकै रहेको छ, तर त्यो चाहिँ ठिक होइन। हामीले चाहिँ आउटर वाल चाहिँ 9 इन्च र इनर वाल चाहिँ 5 इन्च दिनुपर्छ।
यो चाहिँ हाम्रो 3 BHK भएको चाहिँ यो घर बन्दैछ। अब यति भइसकेपछि हामी अब हेर्नु चाहिँ यहाँ वालको कुराहरू। अब यहाँ वाल भन्दा नि पहिला हामी पिलरको कुरा गरौँ। यहाँ पिलरको कुरा गर्दाखेरि पहिला चाहिँ के गर्छन् भने यहाँ तपाईँको वाल लाउँछन् है। सुरुमा चाहिँ वाल लाउँछन्, त्यसपछि पिलर ढलान गर्ने गर्छन्। त्यस्तो चाहिँ कहिले पनि नगर्नु, पहिला चाहिँ पिलरलाई ढलान गर्नुपर्छ। पिलरलाई ढलान गरिसकेपछि अनि वाल लाउनुपर्छ। अब सुरुमा हजुरहरूले चाहिँ वाल लाएर पिलर ढलान गर्नुभयो भने त्यहाँ चाहिँ बाङ्गिने कुराहरू, समस्याहरू आउने गर्छ। त्यस्तो चाहिँ नहोस् भन्नको लागि हामीले चाहिँ पहिला सुरुमा चाहिँ पिलर ढलान गरेर त्यसपछि चाहिँ पुरै वाल लाउनुपर्छ। र पिलर ढलान हामी साइट सुपरभिजनको लागि आउँदाखेरि एउटा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एउटा कुनामा पिलर रहेको छ, एउटा यहाँ अनि एउटा यहाँ छ, अनि एउटा लास्टमा छ। हाम्रो चारवटा पिलर रहेको छ र चारवटा पिलरको चाहिँ फेस चाहिँ हाम्रो मिल्नु पर्यो। जस्तै यो चारवटा पिलर देख्न सक्नुहुन्छ, यो चारवटा पिलरको फेस यहाँबाट डोरी तानेर लास्टसम्म चाहिँ तपाईँको फेस चाहिँ एउटै डोरीमा आउनु पर्यो। पिलर गर्ने चेक गर्ने तरिका चाहिँ त्यही हो। र पिलरको चाहिँ साइज पनि हजुरहरूले नाप्नु पर्ने हुन्छ।
अनि हामीले चाहिँ पिलर स्ट्रेट छ कि छैन त्यो पनि हेर्नुपर्छ। त्यो चाहिँ हामीले प्लम्बबले हेर्ने हो, त्यसले चाहिँ लोकली साहुल भन्छ है, त्यसले चाहिँ चेक गर्नुपर्छ।
र अब यो भइसकेपछि हामी चाहिँ अब वालको कुरा गर्छौँ। वाल चाहिँ कसरी लाउने? वाल चाहिँ लाउँदाखेरि अब हाम्रो पिलर ढलान भइसक्यो। पिलर ढलान गरिसकेपछि अब कलम ढलान गरिसकेपछि वाल चाहिँ कसरी लाउने त्यो कुरामा ध्यान दिन्छ। हामीले वाल देख्न सक्नुहुन्छ, यहाँ वाल छ र यहाँ हाम्रो कलम छ। अब यो वाल र कलमको बिचमा चाहिँ हामीले बन्डिङ गर्नुपर्छ है। यो चाहिँ बन्डिङ तपाईँले राम्रोसँग गर्नुपर्छ। यो हामीले ध्यान दिनु भनेको यही हो, किनभने पछि पनि तपाईँको क्र्याक आउने सम्भावना चाहिँ यहाँ धेरै नै हुन्छ हाम्रो। त्यही भएर यो बन्डिङ चाहिँ राम्रोसँग गर्नुपर्छ। यो बन्डिङ चाहिँ कसरी गर्ने भनेपछि तपाईँको यहाँ तपाईँले देखाउनेछु, यहाँ चाहिँ यहाँबाट चाहिँ प्रष्ट हुन्छ। वाल बन्डिङ गर्नु अगाडि हामीले चाहिँ के गर्नुपर्छ भने, वाल बन्डिङ गर्नुभन्दा अगाडि हामीले चाहिँ के गर्नुपर्छ, यहाँबाट खत्नुपर्छ। फलामले अथवा हतौडाले यहाँ हानेर यहाँ खत्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हानेको छ, सबै हतौडाले हानेको छ अथवा फलामले हानेर खत्ने हो। यस्तो खतिसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भने होइन, सिमेन्ट अनि पानीको घोल बनाउनुपर्छ, पेस्ट जस्तो बनाउने अनि त्यो खतमा चाहिँ लगाइदिनुपर्छ। हेर्न सक्नुहुन्छ, यहाँ पुरै लगाएको छ। यहाँ लगाइसकेपछि अब यहाँ चाहिँ के गर्ने, हामीले चाहिँ मोटर राख्ने, यहाँ साइडमा चाहिँ मोटर राख्ने। मोटर राखिसकेपछि अनि बल्ल मात्र वाल जोइन गर्ने। यस्तो गरिसकेपछि के हुन्छ भने यहाँ तपाईँको बन्डिङ अनि यहाँ पेस्टिङ चाहिँ राम्रो हुन्छ। यो पेस्टिङ राम्रो भइसकेपछि तपाईँको पछि क्र्याक हुने सम्भावना चाहिँ हुन्न। र हामीले यो यहाँ ब्रिक हेर्दाखेरि अब यो ब्रिक वाल लाउँदाखेरि चाहिँ यो त हाम्रो पेस्टिङ भइ नै हाल्यो कुन्नामा। अब यसपछि ब्रिक वाल लाउँदाखेरि हामीले चाहिँ के ध्यान दिनुपर्छ भने त्यो तपाईँ हेर्नुहोस् है, एउटै ब्रिक लगाएको छ अनि त्यसको चाहिँ अर्को ब्रिक लाउँदाखेरि तल त्यसको अर्को ब्रिक लाउँदाखेरि यहाँ चाहिँ जोइन्ट चाहिँ ठ्याक्क त्यो ब्रिकको चाहिँ बिचमा हुनु पर्यो, यहाँ हुनु भएन। यो जोइन्टको एउटा ब्रिक माथिल्लो जोइन्टको ठाउँमा तल चाहिँ जोइन्ट लाउनु भएन, करस्पोन्डिङमा हुनु पर्यो। यहाँ सिङ्गो ब्रिक हाल्ने, त्यसपछि जोइन्ट। यहाँ जस्तो हेर्नुहोस् है, यहाँ सिङ्गो ब्रिक छ, यहाँ जोइन्ट छ, त्यसपछि सिङ्गो ब्रिक, यस्तै गरेर लाउनुपर्छ। यो जोइन्ट अनि यो जोइन्ट नजिक नजिक हुनु भएन है, त्यो कुरामा चाहिँ ख्याल गर्नु पर्यो। त्यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ। र यहाँ चाहिँ लगभग लगभग सबै कामहरू राम्रै भएको छ। यहाँ वालहरू हेरौँ कति इन्चको वाल छ हाम्रो। यहाँ चाहिँ हाम्रो तपाईँको 5 इन्चको वाल लगाएको छ यहाँ बाहिर। यो चाहिँ हाम्रो बाहिरपट्टिको फेस भयो है, यो चाहिँ बाहिरपट्टिको फेस भयो र बाहिरपट्टिको फेसमा चाहिँ हाम्रो चाहिँ 5 इन्चको चाहिँ वाल लगाएको छ। बाहिर चाहिँ हामीले कहिले पनि 5 इन्चको वाल लाउनु हुन्न, 10 इन्चको वाल लाउनुपर्छ। 10 इन्च भन्नाले तपाईँको 9 इन्च भयो, 9 इन्च 10 इन्च दुइटै उस्तै हो होइन। 10 इन्चको वाल लाउनुपर्छ। बाहिर बाहिर चाहिँ किन 10 इन्चको वाल लाउनु भनेपछि तपाईँको वेदर इफेक्ट कम गर्नलाई। वेदर इफेक्ट तपाईँको अब बाहिर बाहिर चाहिँ 5 इन्चको वाल लाउनु भयो भने चाहिँ के हुन्छ, गर्मी बेला चाहिँ भित्र बढी गर्मी हुने, रुम टेम्परेचर बढ्ने, अनि जाडो बेला चाहिँ भित्र चाहिँ बढी जाडो हुने, त्यस्तो हुन्छ। त्यो वेदर इफेक्ट कम गर्नलाई चाहिँ बाहिर बाहिर 9 इन्चको वाल दिने।
अनि त्यसपछि भित्रभित्र चाहिँ पार्टिसनको लागि त 5 इन्चको वाल दिए नि भएन, त्यसमा चाहिँ केही समस्या भएन। र अब हामी अर्को कुरा हेर्छौँ। यहाँ हेर्नुहोस् है, यो झ्याल। अब चाहिँ हामी सिल ब्यान्डको कुरा गर्छौँ। तपाईँ विन्डोको माथि देख्न सक्नुहुन्छ, त्यहाँ सिल ब्यान्ड छ, त्यसलाई लिन्टेल पनि भनिन्छ विन्डो र डोरको माथिकोलाई होइन। यो चाहिँ हामीले 3 इन्चको चाहिँ राख्नुपर्छ, यसको थिकनेस चाहिँ 3 इन्चको राख्नुपर्छ। थिकनेस चाहिँ 3 इन्चको राख्ने र एउटा विन्डोको माथि दिनुपर्छ र एउटा विन्डोको तल दिनुपर्छ। र यहाँ हेर्नुहोस् है, यहाँ एउटा मिस्टेक भएको छ, यहाँ विन्डोको तल चाहिँ राखेको छैनन् होइन, यो चाहिँ मिस्टेक नै हो। यहाँ पनि हामीले चाहिँ 3 इन्चको राख्नुपर्छ यहाँ, अनि त्यसपछि चाहिँ विन्डो दिनुपर्छ। अब यसले चाहिँ के गर्छ भने तपाईँको हाम्रो चाहिँ भूकम्प आउँदाखेरि यहाँ चाहिँ साइडबाट कुन्नाबाट चाहिँ क्र्याक हुने बढी नै सम्भावना हुन्छ। यहाँ कुन्नाबाट भए, माथिबाट होस् अथवा तलबाट होस् अथवा विन्डोको साइडबाट क्र्याक हुन चाहिँ सम्भावना हुन्छ। र यो चाहिँ क्र्याक चाहिँ तपाईँको थ्रु आउट वाल पनि जान सक्छ, पुरै तलसम्म पनि जान सक्छ। र हामीले चाहिँ सिल लगायो भने चाहिँ के हुन्छ, माथिबाट चाहिँ माथि त्यहाँ पिल्लर कलुमबाट चाहिँ कलुमको कुन्नाबाट क्र्याक भयो भने चाहिँ त्यो क्र्याक आएर यहाँ रोकिन्छ र पुरै वालमा चाहिँ क्र्याक आउँदैन। र तलबाट सपोज क्र्याक भयो भने चाहिँ आएर यहाँ सिलमा रोकिन्छ र जहाँ जहाँ क्र्याक भएको छ त्यो त्यहाँको इँटा रिप्लेस गरेर हामी चाहिँ त्यसलाई रिपेयर गर्न सक्यौँ। तर इफ हामीले चाहिँ सिल लगाएको छैनौँ भने त्यसले चाहिँ के त्यो क्र्याक चाहिँ थ्रु आउट चाहिँ जाने भयो, विन्डोमा पनि तपाईँको इफेक्ट गर्छ त्यसले है। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। र अर्को चाहिँ सिलले चाहिँ के गर्छ भने बाँधेर राख्छ, टाइट गर्छ।
अनि हामीले वाल लाउँदाखेरि चाहिँ मोटार चाहिँ साह्रो हुनु भएन, मोटार चाहिँ अलि लुज लुज हुनु पऱ्यो, मसला चाहिँ लुज राख्नुपर्छ। अब मसलाको रेसियो कति युज गर्ने भनेपछि तपाईँको 9 इन्चको वालमा चाहिँ हामीले चाहिँ 1:5 को रेसियोमा युज गर्नुपर्छ, 1 बोरा सिमेन्ट र 5 बोरा बालुवा। अनि 5 इन्चको वालमा चाहिँ हामीले चाहिँ 1:4 को रेसियोमा युज गर्नुपर्छ, 1 बोरा सिमेन्ट र 4 बोरा बालुवा। किनकि 5 इन्चको वाल तपाईँको अलि विक भएको हुनाले, सपोर्ट खासै नभएको हुनाले हामीले 1:4 को रेसियोमा युज गर्नुपर्छ। र वाललाई चाहिँ हामीले टाइम टु टाइम दिनमा दुईचोटि चाहिँ क्युरिङ गर्नै पर्छ, हामीले मिनिमम दुईचोटि बिहान बेलुका क्युरिङ गर्नुपर्छ। र हामीले चाहिँ 20 दिनसम्म चाहिँ क्युरिङ गर्नै पर्छ, मिनिमम 20 दिन चाहिँ क्युरिङ गर्नुपर्छ। अनि गएर यसले चाहिँ राम्रो स्ट्रेन्थ, वालमा चाहिँ राम्रो स्ट्रेन्थ आउँछ। र हामीले चाहिँ ध्यान दिनुपर्ने भनेको कुरा यसरी नै हो। र यो वाल चाहिँ स्ट्रेच छ कि छैन है, त्यो पनि चेक गर्नुपर्छ। र यति भन्दै म के भन्न चाहन्छु भने यदि तपाईँले यो भिडियो मन परेको छ भने मेरो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला। र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।